नमस्कार। विक्रम सम्वत 2083 साल तपाई हाम्रो घर आँगनमा आइसकेको छ। सबैलाई कौतूहलता जागिरहेको छ 2083 साल कस्तो होला। नेपालमा राजनीतिक परिवर्तन पनि हुँदैछ। अब बन्ने नयाँ सरकारले के कस्तो काम गर्ला, कसरी काम गर्ला, सरकारको अवस्था के होला, यसमा पनि सबैको कौतूहलता रहेको छ। समग्रमा 2083 साल कस्तो होला यस विषयमा संक्षिप्तमा चर्चा गर्नेछु। तपाई ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला। 2083 सालमा रौद्र नामको संवत्सर र दशाधिकारी ग्रहहरूमा राजा पदमा गुरु, मन्त्री पदमा भौम अर्थात् मंगल, रसेश पदमा शुक्र, रसेश पदमा सूर्य, निरशेष पदमा गुरु, मेघेश पदमा चन्द्रमा, धान्येश पदमा चन्द्रमा, फलेश पदमा चन्द्रमा, धनेश पदमा गुरु, दुर्गेश पदमा चन्द्रमा रही ग्रह परिषद गठित भएर 2083 सालको आरम्भ भएको छ। रौद्र नामक संवत्सर र शुभाशुभ ग्रहहरूको विवेचना गर्दा 2083 सालमा जागतिक परिस्थिति उत्साहजनक देखिन्छ। नम्बर 2 मा राजा गुरु र मन्त्री मंगलको आपसी मित्रताको सम्बन्धले गर्दा शासकीय कार्यमा सहजताको स्थिति रहनेछ भने देश केही सुधारात्मक मार्गमा रहेको अनुभूति हुनेछ। 2083 सालको परिस्थिति राजा गुरु अर्थात् बृहस्पतिमा रहनेछन्, मन्त्री मंगलको अवस्थामा रहनेछ। यसको सोझो अर्थ हुन्छ सत्ता सञ्चालन, शासकीय स्वरूप। नेपालमा राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। यही व्यवस्थामा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रपति रामचन्द्र पौडेल बीचको सम्बन्ध सुमधुर रहने सङ्केत गर्दछ र जनताले पनि देश केही अगाडि बढेको अनुभूति गर्न पाउने देखिएको छ। साथै वर्षको आरम्भ अर्थात् 2083 सालको सुरुवात कर्क लग्नमा भएको छ। समग्रमा जगलग्न, लग्नेश र अन्य दशाधिकारी ग्रहहरूको माध्यमबाट 2083 सालमा शुभाशुभ फल प्राप्त हुनेछ। यसमा नम्बर 1 मा लग्नेश र अन्य दशाधिकारी ग्रहहरूको माध्यमबाट 2083 सालमा शुभाशुभ फल प्राप्त हुनेछ। 1 नम्बरमा लग्नेश चन्द्रमा अष्टम भावमा राहुग्रस्त रहने भएकाले निर्बल देखिन्छ। त्यसको सोझो प्रभाव शासन सञ्चालनका प्रमुख व्यक्तिहरू स्वविवेकमा भन्दा पर नियन्त्रणमा रहनेछन्। यसको सोझो अर्थ तपाईँ बुझ्न सक्नुहुनेछ। बन्दै गरेको बालेन्द्र शाह बालेनको सरकार आफ्नो स्वविवेकमा भन्दा पर नियन्त्रणमा रहने चर्चा गर्न सकिन्छ। आफ्नो बलबुतामा भन्दा अरूले नै सत्ता सञ्चालन गरिदिने, देशको कार्यभार अन्यत्र व्यक्तिबाटै चल्ने देखिन्छ। नम्बर 2 मा चन्द्रमा दुर्गेश पनि भएकाले देशको सात सिमानामा केही शिथिलता रहने देखिन्छ। नम्बर 3 मा मेघ वर्षा विषम रहनेछ। यस अघिका वर्षहरूमा भन्दा यस वर्ष वर्षा अलि बढी हुने चर्चा गर्न सकिन्छ, जसका कारणले धान्यादि उपज र रसादि वस्तुहरूको उत्पादनमा व्यवधान आउनेछ। नम्बर 4 मा दशम स्थानमा बलवान सूर्य र शुक्रको उपस्थितिले व्यावसायिक क्षेत्रमा भने उत्साहजनक स्थिति रहनेछ। 2083 सालमा शेयर बजारमा पनि उत्साह छाउने बुझ्न सकिन्छ। नम्बर 5 मा धन्यशा गुरु द्वादश भावमा रहनाले देशमा ऋणको भार अझ थपिन सक्छ। हाल प्रति नेपालीको टाउकोमा 1 लाख रुपियाँ बराबरको ऋण रहेको चर्चा गरिरहँदा ऋणको भार अझै बढ्ने सङ्केत गर्दछ। अपव्ययको स्थिति पनि हुनेछ। नम्बर 6 मा नवम भावमा क्रूर ग्रहको बाहुल्यता रहनेछ, जसको प्रभावले धार्मिक क्षेत्रमा व्यवधानका साथै विधर्मीहरूको चलखेल पनि बढ्न सक्ने देखिएको छ। नम्बर 7 मा फलफुल, सागसब्जी आदि रसवस्तुमा मूल्य बढ्नेछ, मूल्य तेज नै रहनेछ। सुन चाँदी र तामा जस्ता धातुहरूको मूल्य पनि तेजी रहनेछ। व्यावसायिक दृष्टिकोणले यी धातुहरूको सञ्चय गर्दा निकै राम्रो लाभ प्राप्त हुने देखिएको छ।